नमस्कार, कार्यक्रम जनतासँग कोशी प्रदेश सरकारमा हार्दिक स्वागत छ। म जीवन लिम्बू। आजको कार्यक्रम हामी कोशी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री प्रदीप सुनवारसँग विशेष कुराकानी गर्दैछौँ। कोशी प्रदेशमा विशेष गरेर भौतिक पूर्वाधारको क्षेत्रमा सडक, पुल लगायत विभिन्न क्षेत्रको काम धमाधम भइरहेको छ। ती कामहरूको अवस्था, उपलब्धि र सरकारको योजनाको विषयमा आज हामी मन्त्री सुनवारलाई प्रश्न सोध्दैछौँ र जनताका प्रत्यक्ष प्रश्न पनि रहनेछन्। हार्दिक स्वागत छ मन्त्रीजी।
धन्यवाद।
सुरुमा यो नयाँ संरचना, प्रदेश संरचना, एउटा जनताले अनुभूत गर्न पाएको संरचना, यसबाट जनताले धेरै अपेक्षा गरेका छन्, गरेका थिए। सङ्घीयता पछिको साँच्चै भन्नुपर्दा प्रदेशमा देखिएको उपलब्धिहरू के के छन्, यहीँबाट संवादको सुरुवात गरौँ।
62-63 सालको जनआन्दोलन पश्चात जतिखेर हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र पायौँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान 2072 सालमा निर्माण भइसके पछाडि राज्यको पुनर्संरचना तपाईँको हुँदै 2074 सालमा राज्यको पुनर्संरचना भयो। त्यसमाथि त्यस पछाडि स्थानीय तह, प्रदेश र सङ्घको निर्वाचनहरू 2074 सालमा भयो र जतिखेर तपाईँको चाहिँ प्रदेश स्थापना भयो, वास्तवमै यो उपलब्धिको रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र भइसके पछाडि विकासको बारेमा र त्यसमाथि पनि कोशी प्रदेशको हकमा हामीले त्यसलाई के उपलब्धिको रूपमा चाहिँ मान्ने भने चाहिँ भौतिक पूर्वाधारको क्षेत्रमा हामीले अहिले हालसम्म चाहिँ लगभग हामीले यो 9 वर्षको 8 वर्षको दौडानमा 700 तपाईँको चाहिँ 11 किलोमिटर बाटोहरू तपाईँ कालोपत्रे भइसकेका छन्। त्यसै गरेर हामीले चाहिँ ग्राभलको बाटो चाहिँ 1100 तपाईँको चाहिँ 79 किलोमिटर ग्राभल गरिसकेका छौँ भने हामीले चाहिँ त्यस्तै गरेर सोलिङ चाहिँ 100 तपाईँको चाहिँ 25 किलोमिटर बाटोहरू चाहिँ हामीले निर्माण गरेका छौँ। यसै गरेर हामीले चाहिँ कच्ची बाटो चाहिँ मर्मत सम्भार र तपाईँको चाहिँ हामीले ट्र्याक ओपन चाहिँ 1300 तपाईँको चाहिँ 83 किलोमिटर बाटोहरू ट्र्याक ओपन गरेर हामीले मर्मत सम्भारको चाहिँ कामहरूमा 1100 तपाईँको चाहिँ 79 तपाईँको बाटोहरू चाहिँ हामीले बाटोको सडकको क्षेत्रमा तपाईँको चाहिँ काम गरेका छन्। यिनीगन्ती अरू सानो बाटो तिनै बाटोहरूलाई त्यसमा चाहिँ लेखाजोखा अत्यधिक अधिक्रम छ। त्यसै गरेर हामीले चाहिँ यो मोटर लेभल पुल मात्रै पनि 106वटा मोटर लेभल पुल चाहिँ सम्पन्न भइसकेको तपाईँको चाहिँ अवस्था छ र 45वटा सडकहरू चाहिँ कालोपत्रे भइसकेको तपाईँको चाहिँ अवस्था छ। त्यसै गरेर झोलुङ्गे पुल मात्रै तपाईँको चाहिँ 263वटा चाहिँ झोलुङ्गे पुलहरू सम्पन्न भइसकेका छन् र अहिले चाहिँ 15-20वटा निर्माणाधीन अवस्थामा छ। यो साल तपाईँको चाहिँ कम्तीमा पनि 10वटा पुलहरू तपाईँको चाहिँ झोलुङ्गे पुलहरू पनि सम्पन्न हुने तपाईँको तयारीमा छ। त्यसै गरेर भवनको क्षेत्रमा, टुरिज्म पर्यटनको पूर्वाधार क्षेत्रमा मन्दिर निर्माणहरू, अरू सडकहरू चाहिँ हजारौँ रूपमा तपाईँको सामुदायिक भवन र सरकारी भवनहरू तपाईँको चाहिँ निर्माण भएका छन्, मन्दिरहरू तपाईँको चाहिँ निर्माणहरू भएका छन्। त्यसले गर्दाखेरि मलाई के लाग्छ भन्ने हुन्छ भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त भइसके पछाडि स्थानीय सरकार र प्रदेश सरकार, त्यसमा पनि विशेष गरेर प्रदेश सरकारको सीमित स्रोत र साधनको बावजुद पनि यति धेरै तपाईँको चाहिँ उपलब्धि हुनु वास्तवमै तपाईँको चाहिँ यो एकदमै बढीभन्दा बढी काम भएको छ भन्ने मलाई लाग्छ।
यो समयमा जति विवरण तपाईँले प्रस्तुत गर्नुभयो त्यति काम भए भौतिक पूर्वाधारको क्षेत्रमा, त्यो पर्याप्त हो?
त्यो यद्यपि तपाईँको चाहिँ हाम्रो स्रोत साधन प्रदेशको चाहिँ स्रोत साधन र स्रोत साधनले भ्याएसम्म तपाईँको चाहिँ पर्याप्त नै हो भन्नुपर्छ। त्यसमा चाहिँ तपाईँको धेरै कुरा, कति कुराहरू चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र पूर्ण रूपले तपाईँको चाहिँ लागू हुनलाई सङ्घीय कार्यान्वयनका लागि 139वटा ऐनहरू निर्माण हुनुपर्थ्यो। ती ऐनहरू तपाईँको चाहिँ निर्माण हुन नसक्दा सङ्घबाट निर्माण नभइकन प्रदेश र स्थानीय तहले चाहिँ ऐनहरू तपाईँको निर्माण गर्न सक्दैन र आफै कति कति कुराहरू चाहिँ त्यो निर्माण हुन नसकेको कारणले पनि प्रदेशले आफ्नो ऐनहरू तपाईँको निर्माण गर्न सकेन। त्यसका बावजुद तपाईँको चाहिँ हामीलाई चाहिँ यो विकास निर्माणमा धेरै तपाईँको चाहिँ बाधा पुगेको सीमित स्रोत साधनको रूपमा चाहिँ यो खरिद ऐन पनि केही कुराहरू तपाईँको चाहिँ बाधक रह्यो। त्यसका कारणले पनि तपाईँको ऐन कानुनहरू चाहिँ बेलामा संशोधन नहुनु र हाम्रो देश भनेको बहुजाति, बहुसांस्कृतिक र बहुभौगोलिक बनोट पनि भौगोलिक भएको, त्यसमाथि पनि कोशी प्रदेश चाहिँ अत्यन्तै तपाईँको चाहिँ हामी चाहिँ भाषा भाषी सांस्कृतिक रूपले पनि विकासमा सांस्कृतिक रूपले पनि ठुलो तपाईँको चाहिँ प्रभाव पार्छ। र त्यसले भूगोलको क्षेत्र हेर्ने हो भने हामी चाहिँ कोशी प्रदेशको नेपालको सबैभन्दा होचो ठाउँ केचनाबारीदेखि संसारको सबैभन्दा अग्लो ठाउँ सगरमाथासम्म हाम्रो तपाईँको चाहिँ प्रदेशको संरचनाहरू छ। त्यसमा त तपाईँको कति कुरा निर्माण कार्यहरूमा तपाईँको चाहिँ भौगोलिकताले त्यो गर्छ, कति जलवायु परिवर्तनको कुराले गर्छ, कति कुरा मौसमले तपाईँको चाहिँ प्रभाव पार्छ। त्यस कुराले पनि तपाईँको चाहिँ पर्याप्त हुन नसकेको हुनसक्छ। तर लाग्छ तपाईँको चाहिँ मलाई यो छोटो समयमा ठुलै तपाईँको उपलब्धि हासिल गरेको भन्ने मलाई महसुस छ।
जति पूर्वाधारको क्षेत्रमा काम भने पूर्वाधारको विकास भयो, विकास गरियो, गाउँमा सडक पुग्यो, विद्यालय स्थापना भयो, अस्पतालहरू खोलिए, तर ती पूर्वाधारहरू चाहिँ निर्माण भए, तर ती पूर्वाधारहरूले जनताको जीविकोपार्जनमा परिवर्तन ल्यायो कि ल्याएन भन्ने लेखाजोखा चाहिँ गर्नुभएको छ?
यसमा जीवन परिवर्तनको कुरा गर्दाखेरि पनि म हिजो 54-55 सालमा ओखलढुङ्गाबाट म चाहिँ मिर्चेसम्म पैदल यात्रा गरेको मान्छे। म 54 सालमा पनि गाउँपालिका गाविस अध्यक्ष थिएँ। त्यसले त्यहाँबाट त्यहाँसम्म तपाईँको चाहिँ हिँड्नु पर्थ्यो र हिजो चाहिँ सामान्य कपडा फेल्ने जुत्ता लाउने भन्ने कुरा निकै तपाईँको चाहिँ गाह्रो थियो। मान्छेको जीवनशैलीको विषयमा देशको अर्थतन्त्र कति तपाईँको चाहिँ माथि गयो गएन बेग्लै कुरा हो, तर मान्छेको व्यक्तिगत जीवन पनि तपाईँको चाहिँ धेरै तपाईँको चाहिँ परिवर्तन भएको छ भन्ने मलाई लाग्छ। र अब यो तपाईँले भन्दै गर्दाखेरि त्यसले रोजगारीको कारणले तपाईँको यहाँ ठ्याक्कै के जोडिन सक्छ भन्नुहुन्छ भने हामीले भौतिक पूर्वाधारका संरचनाहरू त तपाईँको चाहिँ पहाडतिर पनि पुऱ्यायौँ, गाउँतिर पनि पुऱ्यायौँ, तर बसाइसराई तपाईँको चाहिँ जाने क्रम चाहिँ तपाईँको चाहिँ बढ्दो छ भन्न खोज्नु भएको होला। यो संसारको तपाईँको चाहिँ मान्छेको ट्रेन्ड हो। मान्छेलाई तपाईँको चाहिँ सामान्य तपाईँको चाहिँ पातलो ज्याकेट लगाइराखेकोमा डबल ज्याकेट लाउनुपर्छ। मान्छेले चाहिँ सहरतिर उन्मुख र तपाईँको त्यो अमेरिका अस्ट्रेलियातिर पनि अब त्यो चाहिँ मेन ठाउँहरूमा पनि बेलायततिर पनि होइन, सेन्ट्रल लन्डनमा तपाईँको चाहिँ जाने साइकबाट आएर चिनमा पनि तपाईँको चाहिँ तपाईँको बेजिङतिर आउने, त्यस पछाडि सङ्घाईतिर आउने, अमेरिकाको पनि तपाईँ मेन सिटीहरूमा तपाईँको चाहिँ आउने। यो चाहिँ संसारमा अहिले ग्लोबलाइजेसनको जमाना हो। त्यसले गर्दाखेरि मान्छेहरू चाहिँ त्यो अझै चरम चाहिँ सुखको लागि, चरम तपाईँको चाहिँ आफ्नो चाहिँ उपयोगका लागि अब त्यो क्रम त तपाईँको रहिरहेको छ। त्यो चाहिँ
तर प्रदेश सरकारले चाहिँ जनसङ्ख्या रिभर्सको अभियान सञ्चालन गरी एउटा योजना नै अघि सारेको छ, नीति तथा कार्यक्रममा पनि समावेश भए ती प्रसङ्गहरू। अब यसमा चाहिँ भौतिक पूर्वाधारको क्षेत्रमा भएका कामहरूले यसले कसरी प्रभाव राख्छ होला?
अब यसमा त तपाईँको चाहिँ यो विकाससँग चाहिँ जनसङ्ख्या पनि वास्तवमा तपाईँले भन्नुभयो, अहिले हाम्रो नीति कार्यक्रम पनि तपाईँको आइसकेको तपाईँको चाहिँ अवस्था छ, जनसङ्ख्यासँग पनि तपाईँको चाहिँ जोडिन्छ। अब जनसङ्ख्यासँग चाहिँ किन जोडिन्छ भन्नुहुन्छ भने हाम्रो चाहिँ यसमा चाहिँ भौतिक पूर्वाधार निर्माण भन्ने बित्तिकै त्यहाँ चाहिँ लेबर पनि तपाईँको चाहिँ प्लस हुन्छ। त्यसले गर्दाखेरि अहिले चाहिँ हामी कहाँ चाहिँ समस्या चाहिँ के छ भन्नुहुन्छ भने कामदारको पनि तपाईँको चाहिँ समस्याहरू तपाईँको आएको छ। तपाईँको हामी त्यो कति ठाउँहरूमा चाहिँ हामी देख्छौँ हाम्रो चाहिँ तपाईँको चाहिँ वैदेशिक रोजमा चाहिँ लाखौँ मान्छेहरू तपाईँको चाहिँ विदेशमा छन् भन्ने मात्रै तपाईँको चाहिँ हामीहरू चाहिँ मान्यता छ। तर लाखौँ मान्छे तपाईँको हाम्रो नेपालमा पनि हाम्रो यहीँ छिमेकी मुलुकबाट आएर काम गर्ने मान्छेहरू पनि लाखौँमा छन्। त्यसले गर्दाखेरि यो चाहिँ यता मान्छे उता जान्छ, उताको मान्छे कहाँ तपाईँको रुचि हुन्छ, मान्छेलाई कहाँ तपाईँको सवालको कुरा हुन्छ। त्यसले गर्दाखेरि जनसङ्ख्या चाहिँ तपाईँको चाहिँ घट्दो छ, धेरै वर्षदेखि जनसङ्ख्या घट्दो छ। त्यसमा पनि पहाडमा तपाईँको चाहिँ जनसङ्ख्याको दर अत्यन्तै तपाईँको चाहिँ न्यून छ। त्यसको कारणले पनि तपाईँको चाहिँ विकास निर्माणमा केही कुराहरू तपाईँको चाहिँ पूर्वाधारको क्षेत्रमा तपाईँको समस्या आएको छ।
अब हिजो मन्त्री पद सम्हाल्दै गर्दा केही आफ्ना योजनाहरू थिए होला तपाईँले अघि सार्नुभएको, ती योजनाहरूलाई सफल बनाउनका लागि चाल्नुभएका कदमहरू र अहिलेसम्म देखिएका विषयवस्तुहरू के के छन् तपाईँको?
अब यो चाहिँ अहिले हामीलाई आरोप पनि त्यो छ र एउटा वास्तवमा तपाईँको अहिले भर्खरै तपाईँको चाहिँ एउटा चाहिँ राष्ट्रिय निर्वाचन तपाईँको सम्पन्न भइसकेको अवस्था छ। केही नयाँ पार्टीहरूबाट तपाईँको चाहिँ झन्डै झन्डै दुई तिहाईको नजिकै दुई तिहाईको सरकार पनि तपाईँको निर्माण भइसकेको अवस्था छ। हामी तपाईँको चाहिँ हाम्रो संविधान त हामीलाई के लाग्थ्यो भने हिजो एउटा चाहिँ तपाईँको चाहिँ एकल पार्टीको तपाईँको बहुमत निर्माण हुन सक्दैन, तर एकल पार्टीको पनि बहुमत चाहिँ पूर्ण बहुमत तपाईँको चाहिँ हुन्छ भन्ने कुराको पनि सिद्धता त नेपाली जनताले त्यो कुरा तपाईँको चाहिँ साबित गरिसकेको अवस्था छ। र हामीलाई चाह के छ भने हामीले चाहिँ लगभग पाँचौँ छैटौँ पटक सरकार तपाईँको चाहिँ परिवर्तन गरिसक्यौँ। हामी चाहिँ तपाईँको एकै पार्टीको धेरैचोटि रहेन, दुई पार्टी तिन पार्टी नमिलिकन सरकार बन्ने अवस्था रहेन। र मेरै हकमा भन्नुहुन्छ भने म चाहिँ बजेट निर्माण गर्दा भन्दा पनि म भर्खर 4 महिना चाहिँ अलिकति तपाईँको क्रस गरेँ म मन्त्री भएको। त्यसमा चाहिँ अब बजेट चाहिँ कार्यक्रम बजेट अरूले ल्याएको, अरूले कार्यक्रमहरू ल्याएको र त्यसमा ल्याउनु त हाम्रै पार्टीले तपाईँको ल्याएको, हाम्रै कोलेसन गभर्मेन्टले ल्याएको, एउटा चाहिँ सरकारको एउटा चाहिँ अविच्छिन्न उत्तराधिकारीको रूपले हिजो आएको कार्यक्रमलाई तपाईँको सफलता बनाउने तपाईँको चाहिँ मेरो त निरन्तर त प्रयास तपाईँको चाहिँ रहिराखेको छ। र तपाईँ मैले नै यो नै गर्ने तपाईँको यो आकाङ्क्षा मैले चाहिँ यो परिवर्तन गर्छु भनेर त हामी निश्चित तपाईँको ऐन कानुन अथवा बजेट आइसकेको अवस्था त्यो बजेटलाई तपाईँको कार्यान्वयन गर्ने र त्यसलाई मात्रै गर्ने। र म मन्त्री भइसके पछाडि मन्त्री भएको दिन चाहिँ मैले चाहिँ एउटा तपाईँको चाहिँ प्रतिबद्धता व्यक्त गरेको थिएँ, जुन चाहिँ रुग्ण आयोजनाहरूलाई तपाईँको चाहिँ के त्यो क्याटेगोरिकल त्यसलाई छानबिन गरेर त्यो रुग्ण आयोजनाहरू कसरी तपाईँको सम्पन्न गर्ने, जस्तो 75-76देखिकै आयोजनाहरू यति धेरै आयोजनाहरू तपाईँको चाहिँ बाँकी रहेका आयोजनाहरू छन्, ती आयोजनाहरूको अवस्था कस्तो छ, त्यो आयोजनाहरूलाई कसरी सम्पन्न गर्ने भन्दाखेरि झन्डै झन्डै तपाईँको चाहिँ 27वटा आयोजनाहरू चाहिँ रुङ्न आयोजनाको रूपमा रहेछन्। र ती रुङ्न आयोजनाहरू मध्येमा अहिले चाहिँ लगभग चाहिँ हामीले चाहिँ 50% यो असारको तपाईँको चाहिँ मसान्तसम्म यो आर्थिक वर्षभित्र आदि आयोजनाहरू तपाईँको चाहिँ रुङ्न आयोजनाहरू लगभग 10-12वटा आयोजनाहरू सम्पन्न हुने अवस्थामा छ। ओखलढुङ्गाकै हकमा भन्ने भने हामीले चाहिँ चारवटा तपाईँको छवटा रुङ्न आयोजनाहरू थिए। छवटा रुङ्न आयोजना मध्येमा चारवटा आयोजनाहरू चाहिँ सम्पन्न, लगभग कोही सम्पन्न भइसकेको र केही सम्पन्न हुने चरणमा छन्। त्यसले गर्दाखेरि अहिले चाहिँ यो रुङ्न आयोजनाहरू तपाईँको घटेको छ। अब केही तपाईँको चाहिँ एकदमै रुङ्न पनि र यो चाहिँ कानुनी प्रक्रिया नै अगाडि तपाईँको चाहिँ बढ्ने चाहिँ केही 4-5वटा आयोजनाहरू छन्। ती आयोजनाहरू चाहिँ हामी अब कानुनी प्रक्रियाबाट ठेक्का तोड्ने तपाईँको चाहिँ प्रक्रियाबाट अगाडि बढ्छौँ।
हुन्छ मन्त्रीज्यू, के समय पछाडि ऋण आयोजनाको विषयमा थप म तपाईँलाई प्रश्न गर्छु। त्योभन्दा अगाडि एउटा पूर्वाधार विकाससँग सम्बन्धित नै हामीसँग भिडियो रिपोर्ट छ, त्यो हेरौँ, त्यस पछाडि पनि हाम्रो छलफल जारी रहनेछ।
धन्यवाद।
विपदको 8 महिनामा बल्ल तल्ल राजदुवालीको पहिरो नियन्त्रण गर्ने काम सुरु भएको छ। गत वर्ष नै ठेक्का लागे पनि बाढीपछि पुनः डिजाइनमा ढिलाइ हुँदा हिउँदभर पहिरो नियन्त्रणको काम हुन सकेन। पुल मर्मत पनि प्री मनसुनमा मात्र सुरु हुँदा मेची राजमार्गको माईखोला खण्डमा यातायात असहज बनेको छ। झरी पर्नासाथ सडक अवरुद्ध हुने गरेको छ।
अस्ति पहिला यो पुस माघतिरै सुरु हुनुपर्ने काम हो खासमा होइन। त्यतिखेर भनेको यतिखेरसम्म यो टाइमसम्म लगभग सकिनु पर्ने हो, तर अब यो बर्खालाई सुरु भयो काम होइन। र काम चाहिँ सुरु भइरहेछ र पनि पानी पर्ने बित्तिकै तपाईँको यो बाटो अलिकति हिलो हुन्छ होइन, गाडी हिँड्नु जस गाडीहरू ब्लक हुन्छ, डोजर लाउनुपर्छ। अनि यस बाटो पनि धेरै कठिनै छ, जस सानो गाडीहरू हिँड्नुलाई धेरै गाह्रो छ, डोजर लगाइहाल्नु पर्ने छ र मान्छे बाइक हिँड्नु पनि धेरै गाह्रो छ र यो काम चाहिँ सुरु हुनु भइरहेछ। तर अब हेरौँ, अब काम अब भन्ने बाटै छैन हाम्रो ठेकदारले, अब काम चाहिँ सुरु भइरहेछ होइन। तुरन्त अब जिल्लाबाट आउने होइन सबै कुराहरू सबै हेरिरहेको छ हेर्नु चाहिँ, तर हाम्रो हिसाबमा भन्ने बाटै छैन, तर अस्ति सुरु हुनुपर्ने काम चाहिँ हो हुनु चाहिँ।
राजदुवालीमा रहेको फलामको पुल समेत मर्मतका लागि काम भइरहेको छ। पुल मर्मतका लागि समय लम्बिएपछि खोलाको डाइभर्सन दिनौँ जस्तो बाढीले बगाउने गरेको छ। राजदुवाली खण्डको सडक अवरुद्ध हुँदा विकल्पका सडकमा समेत पुल मर्मत र निर्माण भइरहेका छन्।
विपद भन्ने चाहिँ नि अब आउँछ भन्ने कुरो अवश्य थाहा छ। यसपालिको चाहिँ नि प्री मनसुनमै ठुलो वर्षा भएको कारणले गर्दा पोस्ट मनसुन कतिको आउँछ थाहा छैन। तर विपद पूर्व तयारीको सन्दर्भमा इलाम जिल्लामा अहिले चाहिँ सबै मेची हाइवे यतापट्टिको चाहिँ यो बेलासे बाटो लगायत चाहिँ ग्रामीण क्षेत्रका सबै सडकहरू क्षतिग्रस्त भएको हकमा मेची हाइवेको पुनर्निर्माण स्तरोन्नति काम द्रुत गतिले चलिरहेको छ। त्यसै गरी बेलासेको पनि सुस्त गतिमा पनि त्यो काम निरन्तर भइरहेछ र तिनवटा बेली ब्रिज, एउटा चाहिँ यता के अरे जोगमाई खोलामा, एउटा पुवा खोलामा, एउटा तल बेलासे माई खोलामा बेली ब्रिज निर्माण गर्नेको अन्तिम चरणमा पुगेको छ। बेली ब्रिज इन्डियाबाट हिँडिसकेको छ। हामी ज्येष्ठको 20 गतेसम्म तिनटै बेली ब्रिज जोडिसकेर यो बाटोलाई चाहिँ आवागमन नरोकिने किसिमले चाहिँ हामीले काम गरिरहेछौँ। र ग्रामीण सडकको हकमा, जिल्लाभरिका सडकको हकमा प्रदेशका कार्यक्षेत्र भएका सडकहरूमा नियमित बजेटदेखि बाहेक अर्को थप बजेट आएको छैन। र क्षतिग्रस्त 14वटा पुल चाहिँ यो वर्षको बर्सातमा चाहिँ मर्मत सम्भार नगर्दाखेरि बगाउन सक्ने प्रबल सम्भावना देखिएकोले विपद व्यवस्थापन समितिबाट धेरै पटक रिक्वेस्ट गर्दाखेरि अहिले 4 करोड रुपियाँ प्रदेश सरकारबाट विनियोजन भएको छ र त्यो 4 करोडबाट यी 14वटा पुल मर्मत पुनर्निर्माण गर्ने क्रममा अहिले चाहिँ पूर्वाधार विकास कार्यालयले यही विपद सङ्घर्ष गरेर छोटो प्रक्रिया अपनाई चाहिँ तुरुन्तै कार्य सम्पन्न गर्ने भएर हामी पनि हिजो पनि कार्यालय प्रमुखको मिटिङ निर्णय गरेका छौँ।
इलाम जिल्लाका बज्रदेवी, रुलुक, रातेखोला, दोभान लगायतका 14 स्थानका पक्की पुल गत वर्षको बाढीले क्षति पुर्याएको छ। ती पुलको मर्मतका लागि कोशी प्रदेश सरकारले 4.5 करोड बजेट विनियोजन गरेको छ। वर्षायाम सुरु हुन लाग्दा समेत मर्मतले भने गति लिन सकेको छैन।
एउटा सीमित स्रोत साधनभित्र रहेर हामीले जो नगरपालिकाको तर्फबाट विभिन्न अलि कम महत्त्वका योजनाहरूलाई कटाएर हामीले जम्मा 1 करोड 91 लाख जति चाहिँ हामीले त्यो सञ्चित कोषमा राखेको थियौँ। त्यसको माध्यमबाट हामीले यो सिँचाइमा चाहिँ पाइप, त्यसपछि सिमेन्ट, रड हामीले खरिद गरेर उहाँहरूलाई दिएका छौँ र र क्षति भएका घर परिवारका सङ्ख्याहरूलाई पनि हामीले 10-10 हजारको दरले चाहिँ हामीले नगरपालिका तर्फबाट मर्मतको निम्ति हामीले उपलब्ध गराएको छौँ। त्यसपछि यो अन्नबाली नोक्सानी भएका पशु पक्षीहरू चाहिँ मरेका उनीहरूको पनि इभ्यालुएसन गरेर हामीले न्यूनतम भए पनि हामीले उहाँहरूलाई राहत उपलब्ध गराएका छौँ। धन्यवाद।
राजदुवाली पहिरोको जोखिमसँगै इलाममा मुख्य चार खोलासहित अन्य खोलामा पुल मर्मत नहुँदा यातायात सहज भइसकेको छैन। वर्षायाम अगाडि नै पहिरोसहित सडक र पुलको निर्माण एवं मर्मत सम्पन्न गर्नुपर्ने चुनौती रहेको छ। झरी पर्नासाथ सडक सम्पर्क टुट्ने हो कि भन्ने चिन्तामा स्थानीय रहेका छन्।
मन्त्रीज्यू, हामीले भिडियो रिपोर्ट हेऱ्यौँ, त्यसमा चाहिँ एउटा जिल्लालाई, इलाम जिल्लालाई प्रतिनिधि जिल्लाको रूपमा हामीले प्रस्तुत गरेका छौँ र त्यहाँ गत वर्षको जुन अविरल वर्षापछि आएको बाढीले चाहिँ पुलहरूमा क्षति पुर्याएको थियो। 14वटा पुलको पुनर्निर्माण गर्नका लागि 5 करोडको पैसा पनि छैन। यो अब बर्खा पनि लागिसक्यो, पुनर्निर्माणका कामहरू पनि चुस्त रूपमा दुरुस्त रूपमा हुन सकेको छैन, अझै पनि ढिलाइ भइरहेछन् भन्ने गुनासो समेटिएको रिपोर्ट थियो। के भन्नुहुन्छ यो विषयमा?
अब यसमा के छ भन्नुहुन्छ भने यी पुलहरू सबै तपाईँको चाहिँ सङ्घीय सरकारबाट निर्मित पुलहरू हुन् र जतिखेर तपाईँको चाहिँ प्रदेश तपाईँको चाहिँ स्थापना भयो, प्रदेशलाई तपाईँको चाहिँ हस्तान्तरण गरेका र प्रदेशले तपाईँको निर्माण गरेका सडकहरू तपाईँको चाहिँ होइन। यद्यपि तपाईँको चाहिँ यो तिनै सरकारले तल स्थानीय तह, प्रदेश र सङ्घले चाहिँ सहकार्य गर्दाखेरि हाम्रो प्रदेशको जति क्षमता छ त्यसलाई तपाईँको चाहिँ सहयोग पुग्ने गरेर केही समय तपाईँको ढिलाउनु गएको स्वाभाविक हो। त्यसले चाहिँ जस्तो निर्वाचन आचार संहिता निर्वाचन आयो, अर्को परिस्थिति निर्माण भयो, ती कारणले गर्दा तपाईँ केही समय तपाईँको चाहिँ लाग्यो। तपाईँ अब मलाई लाग्छ त त्यसलाई चाहिँ अहिले चाहिँ संरक्षणको रूपमा मात्रै त्यसलाई निर्माण भन्दाखेरि पनि त्यो पुल अन्य बाढीबाट अरू क्षति हुन नदिनको लागि, रोकथामका लागि तपाईँको त्यो पैसा पठाइएको छ। अब तुरुन्तै तपाईँको काम हुन्छ भन्ने विश्वास छ।
अब मन्त्रीजी, अर्को अन्य जिल्लाहरूमा चाहिँ यो पूर्वाधार क्षेत्रको विकासमा के के काम भइराखेका छन्? हामीले इलामको प्रसङ्ग त अलिकति जोडिहाल्यौँ।
हजुर, अनि अन्य जिल्लामा पनि नियमित हुने कामहरू सडकका, पुलका, तपाईँको झोलङ्गे पुलका यी कामहरू तपाईँको नियमित रूपले भइरहेकै छ। यसमा काम त त्यो अहिले चाहिँ योभन्दा पहिला चाहिँ 4वटा पूर्वाधार कार्यालय र 3टा कार्यालय चाहिँ यो सहरी विकास कार्यालय थियो, त्यसलाई एकीकृत गरेर अहिले चाहिँ 14वटा जिल्लामा चाहिँ जिल्ला पूर्वाधार विकास कार्यालय तपाईँको चाहिँ छ र त्यसमा चाहिँ यिनै नियमित कामहरू सडक, पुल अनि झोलङ्गे पुल अनि सरकारी तथा गैर सरकारी सामुदायिक भवनहरू निर्माण गर्ने कार्य भइरहेछ।
2075 साल पछाडिका रुग्ण आयोजनाहरू त्यत्तिकै थाती थिए, तर तपाईँ आएपछि चाहिँ अब केही सम्पन्न हुने अवस्थामा पुगे भनेर भन्नुभयो, कसरी सम्भव भयो?
हजुर, होइन, यो चाहिँ अलिकति त्यसलाई अलिकति ध्यान पनि नदिएर केही कानुनी जटिलताको कारणहरू जस्तो अहिले चाहिँ जेनजी आन्दोलन पछाडि अनि त्योभन्दा पहिला केही म्याद थपका त्यो तपाईँको चाहिँ समस्याहरू र त्यसलाई चाहिँ केही तपाईँको चाहिँ फलो गर्न तपाईँको चाहिँ पनि नगरेर पनि र कति कुराहरू कानुनी जटिलताहरू तपाईँको कारण पनि अब धेरै कुराहरू चाहिँ अहिले चाहिँ कानुनी कुराहरूले पनि रोकेका छन्। ती कुरालाई तपाईँको चाहिँ फुकाएर अलिकति चाहिँ अगाडि तपाईँको चाहिँ बढ्यो भने धेरै सम्पन्न हुने अवस्थामा छ र यी सबै तपाईँको चाहिँ आयोजनाहरू चाहिँ 100% सम्पन्न हुन्छ भन्ने त मलाई लाग्दैन, तर अब यसमा चाहिँ 80% चाहिँ अर्को सालसँग यो रुग्ण आयोजनाहरू सम्पन्न हुन्छन् भन्ने मलाई पूर्ण विश्वास छ।
अब जनताको प्रश्न, ओखलढुङ्गाबाट तपाईँलाई एउटा प्रश्न छ।
हजुर
नमस्कार मन्त्रीज्यू, म देवकी राई, मानेभन्ज्याङ गाउँपालिका वडा नम्बर 9बाट। म महिला सञ्जालको पालिका स्तरीय आमा समाज सञ्जाल पनि हो। तर म मन्त्रीज्यूलाई चाहिँ म एउटा प्रश्न गर्नु खोज्छु, किनभने मानेभन्ज्याङ सिकापु जोडिने बाटो अहिलेसम्म अलपत्र परिरहेछ। कहाँ हो, कति करोड हो त्यो ठाउँको जनतालाई केही पनि थाहा पनि छैन। यो के गर्ने, कस्तो मान्छेले के गरेछ, त्यो ठेकेदार विपत्ता भएको छ। यो यसरी जनतालाई भ्रममा पारेर चाहिँ यो काम अलपत्र पार्नु यो के हो? ग्राभेल गर्ने, कालोपत्रे गर्ने भनेको छ, अहिलेसम्म काम भएको छैन। मन्त्रीज्यूलाई म यति प्रश्न गर्नु चाहन्छु।
फास्ट डेलिभरीमा रुचाउँछन्, अब अपेक्षा पनि छ, सार्वजनिक पद धारण गरिसकेपछि तपाईँलाई यस्ता प्रश्नहरू त धेरै आउँछन् होला, के भन्न चाहनुहुन्छ?
हजुर हजुर, स्वाभाविक रूपले यो चाहिँ मानेभन्ज्याङ, माधवपुर र मलुङ खोलासम्मको तपाईँको सडक हो। यो झन्डै यो सडक चाहिँ 11 किलोमिटर जतिको तपाईँको चाहिँ सडक हो। यसमा 4 किलोमिटर कालोपत्रे हुनुपर्ने र यो चाहिँ मलाई लाग्छ 77-78को आयोजना हो।
र यो चाहिँ बेला बेला पनि हामीले चाहिँ प्रयास गरिरहेका छौँ। अहिले चाहिँ म्याद पनि थपिराखेको तपाईँको चाहिँ अवस्था छैन। अस्ति पनि तपाईँको चाहिँ ठेकेदार कम्पनी र केही तपाईँको चाहिँ त्यहाँका वडा जनप्रतिनिधि, वडा अध्यक्ष, मानेभन्ज्याङ गाउँपालिका उपाध्यक्ष, वडा अध्यक्ष र कार्यालयलाई राखेर म अस्ति भर्खरै केही समय अगाडि ओखलढुङ्गामा छलफल गरेँ र उहाँबाट चाहिँ खासै तपाईँको चाहिँ उहाँ केही त काम त गरिराख्नु भएको छ, तर काम तपाईँको चाहिँ सन्तोषजनक छैन र उहाँले काम सम्पन्न गर्नुहुन्छ भन्ने पनि हामीले लगभग तपाईँको चाहिँ कार्यालयलाई तपाईँको चाहिँ विश्वास नभइसकेको अवस्था छ। र यो काम चाहिँ हामी चाहिँ ठेक्का तोड्ने प्रक्रियामा तपाईँको चाहिँ अगाडि बढेर यसलाई तपाईँको सम्पन्न गर्ने। जस्तै ओखलढुङ्गामा मैले अघि तपाईँलाई भने जुन 6वटा तपाईँको चाहिँ आयोजनाहरू तपाईँको रुग्ण आयोजना हुन्थ्यो, रुग्ण आयोजनामध्ये एउटा यो पनि हो, अरू 4वटा तपाईँको चाहिँ लगभग सम्पन्न भइसकेको अवस्था छ। र अर्को चाहिँ ओखलढुङ्गाकै एउटा रिङ रोड खण्डमा पातले खण्डको एउटा चाहिँ तपाईँको चाहिँ एउटा खण्ड बाँकी छ, त्यो पनि त्यस्तै रुग्न भएको अवस्था छ। यी दुइटै ठेक्काहरू तपाईँको चाहिँ अब ठेक्का व्यवस्थापन ऐन अनुसार तपाईँको चाहिँ कारवाहीको प्रक्रियामा अगाडि बढ्छ भनेर म यहाँहरूलाई भन्न चाहन्छु।
योजनाहरू चाहिँ समयमै किन सम्पन्न हुँदैनन् मन्त्रीज्यू? के पाउनु भएको छ तपाईँले, के भेट्नुभयो यो विषयमा चाहिँ?
अब यसमा चाहिँ अब यो चाहिँ यो खरिद ऐनले पनि कति कुरा बाधा पुर्याएको छ हामीलाई, कति कुरा भौगोलिक क्षेत्रले पनि तपाईँको चाहिँ बाधा पुर्याएको छ। र अब यसमा चाहिँ यो एकदमै ठेकेदारहरू पनि यसलाई चाहिँ एकदम हाई बिट र लो बिट गर्ने र यसमा चाहिँ नियम कानुनहरू चाहिँ तपाईँ अरू अरू खालको चाहिँ अदालतमा जाँदा अर्को नियम कानुन लाग्ने, खरिद ऐनमा तपाईँको अर्को लाग्ने, अब यो विभिन्न तपाईँको चाहिँ प्रक्रियाबाट यो चाहिँ जालझेल जस्तै गरेर तपाईँको चाहिँ समयमा तपाईँको चाहिँ सम्पन्न नहुने चाहिँ यो चाहिँ अहिले बिचमा चाहिँ हामीलाई चाहिँ नेपाललाई चाहिँ बढी प्राकृतिक प्रकोपको कारणले पनि, यो जलवायु परिवर्तनको कारणले, प्राकृतिक प्रकोपको कारणले पनि कहिले चाहिँ बाढीहरू चाहिँ असोज कार्तिकमा बाढीहरू आउने, हिजो जेठ असारमा तपाईँको चाहिँ बाढीहरू आउनु पर्ने, जेठ असारमा खरेटी पर्ने, यी कुराहरूले पनि कति कुराहरूमा चाहिँ त्यसले चाहिँ प्रभाव पारेको छ। तर यो चाहिँ अलिकति चाहिँ यो चाहिँ कता कता तालतम्य यो चाहिँ निर्माण व्यवसायीहरू, कार्यालय, सरकारहरूको बिचमा पनि तपाईँको चाहिँ केही कुराहरूको कठिनाइको कारणले पनि यो कुराहरू तपाईँको भएको छ भन्ने मलाई लाग्छ।
तपाईँहरूले नियमित रूपमा अनुगमन नगरेर र निर्माण व्यवसायहरूलाई काम गराउन नसकेर चाहिँ तपाईँले नीतिगत विषयहरूलाई चाहिँ दोष दिनुभएको त होइन नि?
त्यो होइन, तपाईँको चाहिँ यो अनुगमनले मात्रै पनि हुने, नियतै तपाईँको चाहिँ राखिसकेपछि त के लाग्छ र? यो त कति नियत बस पनि तपाईँको यो भइरहेछ। यो कति कुराहरू चाहिँ लुप पोलहरू तपाईँको चाहिँ कर्मचारीमा कहिले बढ्ता हुने, कहिले ठेकेदारमा त कुनै कुराहरूमा ठेकेदारमा तपाईँको चाहिँ बढ्ता हुने, अब यस्तो यसले पनि तपाईँको चाहिँ काम गरेको छ। त्यसले गर्दाखेरि कति चाहिँ युगोको प्रब्लम पनि त्यहाँ चाहिँ तपाईँको चाहिँ ल्याउने, कसैको चाहिँ तपाईँको चाहिँ अब प्रतिष्ठाको विषयलाई पनि मान्ने, कसैले चाहिँ तपाईँको त्यसलाई मानेन भन्नेलाई पनि मान्ने, कति कुराहरू चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ धेरै कुरा छानबिनहरू तपाईँको चाहिँ अख्तियार छानबिन, तपाईँको सतर्कता केन्द्र, अब के के यस्ता धेरैवटा चाहिँ तपाईँको चाहिँ कुराहरूले पनि तपाईँको अप्ठ्यारो पार्ने, कति कुराहरू मिडिया तपाईँको चाहिँ पनि तपाईँको चाहिँ अप्ठ्यारो तपाईँको चाहिँ पार्ने, यी सबै कुराहरू तपाईँको चाहिँ धेरै कुराहरू छन् नि त। हाम्रो छानबिनका समितिहरूको पनि टुङ्ग्याउने कुराहरू थुप्रो छ। अदालतले तपाईँको चाहिँ अर्को तपाईँको चाहिँ टुङ्गो दिने, तुरुन्त तपाईँको स्टेट अर्डरहरू तपाईँको चाहिँ गर्ने, यस्ता कुराहरूबाट पनि तपाईँको चाहिँ धेरै ठेकाहरू चाहिँ तपाईँको चाहिँ कामहरू तपाईँको सम्पन्न हुन नसकिरहेको छ। तर प्रदेशको त त्यति ठुलो धेरै धेरै ठुलो तपाईँ आयोजनाहरू छैन कि प्रदेशको तपाईँको चाहिँ बजेटै तपाईँको चाहिँ थोरै छ, त्यही बजेट अनुसारको आयोजना गर्दाखेरि प्रदेशको त्यति होइन। तर सङ्घीय तपाईँको चाहिँ आयोजनाहरू धेरै ठुला ठुला आयोजना तपाईँले देखिराख्नु भएको छ। ती मरिनको डाइभर्सन चाहिँ हेर्नु न, अब ठुलो ठुलो चाहिँ त राष्ट्रिय गौरवको आयोजनाहरूको पनि त्यो हालतमा छ।
गुणस्तरको प्रश्न, सडक कालोपत्रे हुन्छ अनि फेरि उप्किने त्यो समस्या धेरै ठाउँमा देखिन्छ। यो चाहिँ खासमा के भएर चाहिँ यस्तो हुन्छ? तपाईँहरूले चाहिँ निर्माण व्यवसायीहरूलाई एक खालको स्पष्ट निर्देशन, त्यहाँ व्यवस्था पनि हुन्छ होला, कतिको सामग्री प्रयोग गर्ने भन्ने, तर पनि काम गर्दै जाँदा चाहिँ कालोपत्रे गर्ने एकैछिनमा उक्किने।
अब मेरो दृष्टिकोणले चाहिँ मलाई के लाग्छ भने म पनि प्राविधिक होइन, मेरो अनुभव इन्जिनियरिङ तपाईँको चाहिँ मेरो पनि ब्याकग्राउन्ड होइन, म इन्जिनियर पनि होइन, म एउटा त्यहाँनिर चाहिँ पोलिटिकल्ली तपाईँको चाहिँ मान्छे हो। तर अब यो पिच भन्ने बित्तिकै, सडक भन्ने बित्तिकै हामी चाहिँ एउटै कुरालाई तपाईँको चाहिँ हेर्छौँ होइन। हामी चाहिँ तपाईँको त्यसमा चाहिँ क्वालिटीको कुरा चाहिँ कस्तो भने अब एउटा तपाईँलाई मलाई उदाहरण, मलाई तपाईँलाई के लाग्छ भन्नुहुन्छ भने खुर्कोटको बाटो जापान सरकारले निर्माण गरेको बिपी राजमार्ग जहाँ त्यो चाहिँ अहिले जापानिज सरकार पनि मलाई त्यो त फेल भयो, त्यो आयोजना चाहिँ तपाईँको चाहिँ फेल हुँदा त्यो जुन आयोजना चाहिँ कोसीले बगाएर लिएर जानु भने त त्यहाँ पनि त आइई गरेको थियो होला, त्यहाँ चाहिँ तपाईँको त्यो चाहिँ बाढी पहिरो लान्छ भन्ने तपाईँको सम्झेको थियो होला। हामीले उत्कृष्ट एसियाको सबैभन्दा डेभलपमेन्ट चाहिँ मुलुक चाहिँ मान्छौँ जापानलाई, तर जापानिज प्राविधिकहरूले नै गरेको त्यो जापानिज प्राविधिकहरू मलाई फेल भन्ने लाग्छ। तपाईँलाई 22 वर्ष अगाडि खुर्कोटको बाटोमा 1 किलोमिटर बराबर 18 देखि 24 करोड रुपियाँ खर्च भएको छ। त्यसले गर्दाखेरि त्यो बाटोको तपाईँको स्तर र हामीले तपाईँको कोही चाहिँ अब यसमा चाहिँ लगभग झन्डै 10 खालको चाहिँ पिचहरू हुँदो रहेछ सडकमा। कति त ग्राभल सडकलाई त्यसरी जोड्ने, सोलिङ सडकलाई त्यसैमा जोड्ने कुरा पनि भएन। र त्यसले गर्दाखेरि हामी थोरै पैसाले तपाईँको धेरै सडकहरू तपाईँको चाहिँ निर्माण गर्न चाहन्छौँ। हाम्रो आवश्यकता त किनभने छिटोभन्दा छिटो तपाईँको चाहिँ रात पुगोस्। तपाईँ हामीले अहिले सडन पिच पुग्नुभन्दा पनि पहिला तपाईँको गाडी पुगेर कम्तीमा पनि ग्राभलसम्म अथवा सामान्य तपाईँको सोलिङसम्म नभए धुलै रोड भए पनि अलिक परसम्म पुगोस् भन्ने तपाईँको चाहिँ हाम्रो तपाईँको चाहनाले गर्दाखेरि हामी क्वालिटी चाहिँ त्यसले गर्दाखेरि त्यो जुन खालको सडक हो त्यही खालको तपाईँको क्वालिटी त होला भन्ने लाग्छ मलाई। किन होला भन्ने लाग्छ भन्नुहुन्छ भने हामी 1 करोडको तपाईँको 1 किलोमिटर सडक भयो भनेदेखि चाहिँ त्यो 1 करोडको चाहिँ त्यही अनुसारको नसमा बसेर तपाईँको चाहिँ प्राविधिक मूल्याङ्कन तपाईँको भएको हुन्छ। अब यी सडक भनिगएँ कि मैले 1 देखि 10 खालका सडक छन् कि एउटै सडक तपाईँको चाहिँ नेपालको हकमा 1 किलोमिटर सडकलाई तपाईँको लाख रुपियाँले तपाईँको चाहिँ हुने पनि छ। त्यसपछि 1 किलोमिटर बाटोलाई 10 करोड 10 करोडसम्म लाग्ने पनि सडक पिचहरू छन्। त्यसले गर्दाखेरि कुन स्ट्यान्डर्डको तपाईँको चाहिँ पिचको लगत इस्टिमेट भएको अथवा कुन स्ट्यान्डर्डको तपाईँको चाहिँ त्यो संरचनाको चाहिँ भयो, अनि त्यसले गर्दाखेरि अब त्यो त्यही स्तरको क्वालिटी खोज्नु पऱ्यो नि त। हामीले तपाईँको चाहिँ खुर्कोटको क्वालिटी मलाई त हामीले बारम्बार तपाईँको त्यो प्रश्न आउँछ राजनीतिक कर्मीहरूलाई, हामीहरूलाई, तपाईँको त्यो सत्तामा बस्ने मान्छेहरूलाई त झन् त्यो बढ्ता प्रश्न आउँछ। जस्तो मलाई तपाईँलाई उदाहरण कटारी घुर्मीकै बाटो चाहिँ तपाईँको चाहिँ म उदाहरण दिन्छु। त्यो मलाई लाग्छ त्यतिखेर तत्कालीन तपाईँको चाहिँ त्यो चाहिँ ओटासिल हुँदो रहेछ। त्यो ओटासिल चाहिँ 81 किलोमिटर बराबर 80 तपाईँको चाहिँ लाखले तपाईँको चाहिँ निर्माण भएको मलाई त्यतिखेर त्यति भएको जस्तो मलाई लाग्छ। अब खुर्कोटको बाटोसँग तुलना गरेर त्यो चाहिँ 1 किलोमिटरलाई 18 करोडदेखि 24 करोड खर्च भएको छ। यहाँको 1 किलोमिटर बाटोलाई तपाईँको चाहिँ 80 लाख तपाईँको चाहिँ खर्च भएपछि हामीले चाहिँ कहाँ तुलना गरिरहेको छौँ भने त्यो जापानले बनाइदिएकोले तपाईँको चाहिँ राम्रो तपाईँको चाहिँ क्वालिटीको भयो, यो नेपालले बनाएकोले सबै तपाईँको चाहिँ भ्रष्टाचार गऱ्यो भने ठुलो तपाईँको चाहिँ हामीलाई चार छ। त्यसले गर्दाखेरि यो विकास निर्माणमा हाम्रो चाहिँ स्पष्टता तपाईँको नहुनु, हाम्रो एउटा क्वालिटी यो है, हामीले चाहिँ यो खालको मात्रै तपाईँको निर्माण गर्छौँ। हामी यो भूगोलमा तराईमा तपाईँको हामी पिच गर्दा यो स्ट्यान्डर्डमा गर्छौँ, पहाडमा तपाईँको चाहिँ हामी पिच गर्दाखेरि यो तपाईँको स्ट्यान्डर्ड गर्छौँ। अर्को तपाईँको चाहिँ हिमाली क्षेत्रमा तपाईँको चाहिँ हामीले पिच गर्दा अथवा सडक निर्माण गर्दा, भवन निर्माण गर्दा, हरेक निर्माण गर्दाखेरि हामीले त्यो ठाउँमा त्यो क्वालिटी, त्यसमा किनभने किन जरुरी छ तपाईँले, मैले अहिले हिमाल पहाड तराई किन जोडिरहेको छु भने यसले चाहिँ हाम्रो चाहिँ भूगोलले पनि तपाईँको फरक पार्छ, तापक्रमले पनि तपाईँको चाहिँ फरक पार्छ। कति ठाउँमा हिउँ पर्ने ठाउँमा तपाईँको चाहिँ त्यो खालको तपाईँको चाहिँ बनाउनु पऱ्यो, जाडोले तपाईँको अलिक जाडो हुने ठाउँमा त्यो किसिमको तपाईँको चाहिँ सामग्री निर्माण गर्नु पऱ्यो भवन निर्माण गर्दाखेरि पनि। त्यस कारण नाम्चे तपाईँको चाहिँ सगरमाथाको फेदमा बस्ने तपाईँको चाहिँ भवन निर्माणको संरचना र तपाईँको मोरङमा तपाईँको इटरीमा बनाउने भवनको संरचना त तपाईँको चाहिँ फरक हुन्छ। त्यसले गर्दाखेरि विकास निर्माणमा त हामीले एउटा ख्याल नगरेको कुरा तपाईँको के छ भने ठुलो तपाईँको चाहिँ हामीलाई चाहिँ सांस्कृतिक, भाषिक, जातीय र जातीय रूपले तपाईँको सांस्कृतिक रूपले, धार्मिक रूपले पनि तपाईँको चाहिँ असर पर्छ। हामीलाई चाहिँ एउटा ब्राह्मण पण्डितको चाहिने घर र एउटा तपाईँको कुनै जनजातिको तपाईँको चाहिँ अर्को घरको विषय पनि फरक पर्छ। अर्को एउटा बुद्धिस्टहरूले तपाईँको चाहिँ बनाउने घर र तपाईँको चाहिँ अर्को हिन्दूहरूले तपाईँको चाहिँ बनाउने घरमा पनि तपाईँको चाहिँ फरक पर्छ। भनेपछि ती संरचनाहरूलाई हामीले चाहिँ एउटा चाहिँ यो स्ट्यान्डर्डमा हामी तपाईँको चाहिँ यो ठाउँमा यो स्ट्यान्डर्डभन्दा तपाईँको कम गर्दैनौँ भन्ने खालको तपाईँको चाहिँ परिस्थिति निर्माण गऱ्यो भने एकरूपता आयो भनेदेखि अनि त्यस पछाडि क्वालिटी र तपाईँको चाहिँ क्वालिटीको कुरा आउँछ। अब
अर्को भाष्य छ मन्त्रीज्यू, कस्तो भने जस्तै निर्माण व्यवसायी र राजनीतिक नेतृत्वको मिलेमतोमा चाहिँ कमजोर काम हुन्छ भनेर भन्ने गरिन्छ, आरोप कि वास्तविकता?
त्यो त राजनीतिक पार्टीले तपाईँको एउटा मन्त्रीले तपाईँको त्यो चाहिँ योजना तपाईँको फरफरक गर्ने होइन, योजना तपाईँको त्यो छनौट गर्ने त उसले छनौट गर्ने एउटा दृष्टिकोण तपाईँको दिने हो। त्यो त इन्जिनियर, त्यो त सबै कुरा चाहिँ मन्त्री हुने बित्तिकै राजनीतिक गर्ने बित्तिकै त्यो इन्जिनियर पनि हुने, डाक्टर पनि हुने, सबै तपाईँको विज्ञता त हुँदैन। उसको त खालि एउटा त दृष्टिकोण मात्रै तपाईँको यो यसरी तपाईँको चाहिँ गर भन्ने, त्यसलाई गर्ने काम त तपाईँको चाहिँ त्यो प्राविधिकले गर्छ, तपाईँको इन्जिनियरले गर्छ, प्रशासनिक क्षेत्रले गर्छ, त्यो चाहिँ आर्थिक तपाईँको चाहिँ फाँटको क्षेत्रले गर्छ। त्यसले गर्दा उनीहरूले तपाईँको त्यो त क्वालिटी चेक नगरिकन त विभिन्न निकायहरू छन्।
होइन, ठेक्का चाहिँ फलानालाई दिनु होला भन्ने सहजीकरण त हुन्छ होला नि।
त्यस्तो त कहाँ हुन्छ त? त्यस्तो अहिले त तपाईँ ऐन छ, तपाईँको आर्थिक ऐन छ, तपाईँको चाहिँ खरिद ऐन छ, त्यो ऐन कानुन बमोजिम हुन्छ। त्यसमा विभिन्न तपाईँको निकायहरू छन्। यत्रो भनिगएँ मैले तपाईँलाई चाहिँ सिआइबी, तपाईँको चाहिँ राष्ट्रिय सतर्क केन्द्र, तपाईँको चाहिँ अरू चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान, त्यसमा स्थानीय रूपमा तपाईँको चाहिँ जिल्ला प्रशासन कार्यालय होइन, त्यसले चाहिँ विभिन्न छ नि त। त्यसले त क्वालिटी कन्ट्रोल गर्ने, क्वालिटी तपाईँको छ कि छैन भन्ने परीक्षण गर्ने त त्यो त प्राविधिक रूपले हो नि त। त्यसले चाहिँ राजनीतिक रूपले त हामीले त नाङ्गो आँखाले हेरेर त हामीलाई त्यस्तो लागेको, तर अब प्राविधिक दृष्टिकोणले तपाईँको कस्तो देखेको छ भन्ने कुरा त त्यो हामीले कसरी निर्कल गर्न सक्छौँ र त्यसमा मिलो मतै हुँदैन।
त्यति
त्यसमा
हुँदा पनि चाहिँ कमजोर काम गर्नेहरूलाई चाहिँ के दण्ड छ?
मलाई लाग्छ त्यो कमजोरै काम गरौँ भनेर त्यसलाई चाहिँ फर्सुट हुँदैन। त्यो कुन खालको चाहिँ दर रेटमा कुन खालको चाहिँ तपाईँको चाहिँ क्वालिटीको तपाईँको चाहिँ कामका लागि तपाईँको चाहिँ टेन्डर बल पत्र आह्वान भएको त्यो अनुसारको तपाईँको चाहिँ मलाई लाग्छ त्यो क्वालिटी पुरा गरेको हुन्छ भन्ने लाग्छ।
ए
त्योभन्दा कम क्वालिटी उसले चाहिँ दिएको नहोस् भन्दा तपाईँको चाहिँ कम गुणस्तर कम गरेर तपाईँको चाहिँ त्यो फर्सुट हुन्छ भन्ने लाग्दैन मलाई।
हस् मन्त्रीज्यू, अब अर्को धनकुटाबाट अर्को प्रश्न छ, त्यो पनि हेरौँ।
हजुर,
नमस्कार मन्त्रीज्यू, म खेम घिमिरे धनकुटाबाट। यो प्रदेशले योभन्दा अगाडि सम्झौता गरेका योजनाहरू चाहिँ 60% सम्म बिलोमा ठेकदारलाई चाहिँ काम लगाइएको छ। यसरी बिलोमा काम लगाउँदाखेरि ठेकदारहरूले धेरै कामहरू चाहिँ छोडेर अलपत्र बनाएको अवस्था छ जिल्लामा। यसका लागि चाहिँ अब ठेकदारहरूलाई कालो सूचीमा राखेर काम सम्पन्न गर्ने कि अर्को ठेक्का सम्झौता गर्ने कि, यसको बारेमा मन्त्रालयको धारणा के छ? कामहरू अलपत्र भएका छन्, काम चाहिँ सम्पन्न होस् भन्ने आम नागरिकहरूको भनाइ छ। यसमा मन्त्रीज्यूको के भनाइ छ भनेर मैले जिज्ञासा राखेँ मन्त्रीज्यू।
के छ यो विषय मन्त्रीज्यू?
धन्यवाद उहाँको एकदमै प्रश्नको लागि म एकदमै उहाँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। उहाँको चाहना योजना सम्पन्न होस् भन्ने हो र हाम्रो चाहिँ खरिद ऐनले, हाम्रो चाहिँ नियम कानुनले अब यसलाई चाहिँ सीमा निर्धारण गरेको छैन कि कति प्रतिशत तपाईँको चाहिँ घटीमा तपाईँको चाहिँ टेन्डर प्राप्त गर्नु सक्छ, त्यसलाई मात्रै स्वीकृति गर्ने, त्यसलाई स्वीकृति नगर्ने भन्ने विषयमा ऐनले तपाईँको चाहिँ त्यसलाई वर्जित गरेको छ। त्यसले गर्दाखेरि उहाँले चाहिँ जति बोल कबोल गर्नुभयो त्यो बोल कबोल अनुसार उहाँले चाहिँ समयमा तपाईँको चाहिँ ठेक्का सम्पन्न गर्नुपर्छ। यदि तपाईँको चाहिँ त्यस्तो यदि ठेक्का सम्पन्न नभइकन त्यदि उहाँले चाहिँ काम गर्न सक्नु भएन भने हामीले चाहिँ तपाईँको नियम कानुन भन्दा चाहिँ अगाडि बढ्छ र उहाँलाई कालो सूचीमा राख्ने अथवा तपाईँको त्यो ठेक्का तोडेर तपाईँको अर्को नयाँ ठेक्का प्रक्रियाबाट सुरु गर्ने भन्ने विषयमा कार्यालयले तपाईँको चाहिँ त्यस्ता ठेक्काहरू छन् भनेदेखि हामी त्यसलाई रुङ्ना आयोजना त खोजी खोजी नै राखेका छौँ। ती कुराहरूलाई तपाईँको हामी ताकेता पनि गरिरहेको छौँ र सबै तपाईँको मलाई लाग्छ रुङ्ना आयोजनाहरूलाई ठेकदारलाई तपाईँको चाहिँ अब चाहिँ चिठीहरू लेख्ने, त्यसलाई चाहिँ वार्निङहरू दिने, त्यसलाई चाहिँ प्रक्रियाहरू तपाईँको चाहिँ अगाडि बढिसकेका छन् भनेर उहाँलाई म
कुनै आयोजनामा बजेट विनियोजन गर्दा चाहिँ राजनैतिक प्रभाव बढी हेर्ने, आवश्यकता कम हेर्ने परिपाटी छ भन्ने गरिन्छ। यो चाहिँ वास्तविकता हो कि तपाईँलाई लाग्ने आरोप मात्रै हो?
यो त हो वास्तविकता, मैले यसमा स्वीकार्नुपर्छ। यो हामीले केही न केही तपाईँको कमी कमजोरी गरेका छौँ। यसमा चाहिँ आवश्यकताको आधार भन्दाखेरि पनि पहुँचको आधारमा केही न आयोजनाहरू तपाईँको चाहिँ सञ्चालन गर्ने, हाम्रो विधि प्रक्रिया पनि अलिकति त्यस्तै त्यस्तै खालको तपाईँको विधि प्रक्रिया पनि बनाउने र यसलाई चाहिँ समान रूपले तपाईँको चाहिँ हेर्ने दृष्टिकोण चाहिँ कम छ। र अर्को कुरा पनि यहाँ चाहिँ यसले चाहिँ फेरि असमान चाहिँ फेरि कसरी पनि भएको छ भन्दाखेरि हामी तपाईँको हाम्रो चाहिँ मेन तपाईँको चाहिँ निर्वाचन क्षेत्रहरू र नेपाललाई तपाईँको चाहिँ जनसङ्ख्यालाई भूगोललाई भन्दा जनसङ्ख्यालाई बढी प्राथमिकता दिएको छ। तपाईँको चाहे सङ्घीय प्रतिनिधि सभामा होस्, चाहे तपाईँको चाहिँ प्रदेश सभामा होस्, त्यसलाई चाहिँ त्यो चाहिँ जनसङ्ख्याको आधारले गर्दाखेरि भूगोल चाहिँ तपाईँको चाहिँ छुट्ने रहेछ। त्यसले गर्दाखेरि अब चाहिँ अब कति चाहिँ के देखिन्छ भन्नुहुन्छ भने अलिकति जनसङ्ख्याको आधार जहाँ बढी छ त्यहाँ बढी आयोजनाहरू तपाईँको गएको देखिन्छ। अनि त्यसले जनसङ्ख्या कम भएको ठाउँमा त आयोजना कम गयो भने चाहिँ केही पक्षपातपूर्ण काम भयो कि भन्ने पनि मान्छेलाई तपाईँको लागेको छ। एक नम्बर कुरा चाहिँ हामी त्यो चाहिँ जनसङ्ख्याको आधारलाई तपाईँको चाहिँ विनियोजन गरेर प्रतिनिधित्व पनि जनसङ्ख्याको आधारले गर्दाखेरि जनसङ्ख्या भएको ठाउँमा धेरै गएको छ र जनसङ्ख्या कम भएको र भूगोल मात्रै भएको ठाउँमा तपाईँको कम बजेट गएको स्वाभाविक हो। र अब केही कुराहरू चाहिँ हामीले चाहिँ त्यो वास्तवमा अलिकति तपाईँको चाहिँ ख्याल नगरेकै होला भन्ने लाग्छ मलाई। ख्याल त्यो हुन सकेन, त्यसमा चाहिँ हामीले करेक्सन गर्नु जरुरी छ। हामीले त्यो आयोजनाहरू हरेक कुराहरू सरकारको लगानीको त्यो चाहिँ जुन प्रतिफल तपाईँको दिनुपर्ने हो, हामीले जुन कुरालाई लगानी गर्छौँ त्यो लगानीको तपाईँको चाहिँ हामीले चाहिँ प्रतिफललाई तपाईँको चाहिँ ख्याल नगरिकन लगानी गर्ने, त्यो लगानीबाट चाहिँ हामीले कति लाभान्वित हुन्छन् त, त्यो लगानीले राज्यको लगानीले चाहिँ राज्यलाई कति बलियो बनाउँछ भन्ने कुरामा चाहिँ अलिकति तपाईँको चाहिँ यो चाहिँ वास्तवमा ध्यान दिएकै छैन, त्यो ध्यान पुऱ्याएको पनि छैन र आगामी आउने दिनहरूमा त्यसलाई चाहिँ करेक्सन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यो राजनीतिक पहुँचलाई कम गर्ने दृष्टिकोणले, उद्देश्यले आयोजना बैङ्कको अवधारणा अघि प्रदेश सरकारले बढाएको छैन। अब यसमा चाहिँ निष्पक्ष हुन्छ? अब
होइन, त्यसमा मलाई त निष्पक्ष भयो जस्तै लाग्दैन। मलाई त्यो आयोजना ब्याङ्क निर्माण भएको छ, आयोजना तपाईँको चाहिँ त्यो आयोजना कति वर्षमा त्यो आयोजना ब्याङ्कमा आएको त्यसलाई सकिन्छ भन्ने कुरा पनि छैन। र त्यो आयोजना ब्याङ्कको चाहिँ हाम्रो प्रदेशको चाहिँ जतिखेरको बजेटको क्षमता छ त्यो आयोजनामा तपाईँ हामीले कति गर्न सक्ने हो, कति वर्षमा त्यसको चाहिँ लक्ष्य तपाईँको चाहिँ पुरा गर्ने हो भन्ने त्यसको चाहिँ खास केही पनि देखिन्न होइन। अब किनभने हामी चाहिँ त्यो प्रक्रियामा चाहिँ गयौँ र त्यसले चाहिँ प्रक्रियामा गयौँ, तर अब त्यो आयोजना ब्याङ्कमा चाहिँ अब कस्तो पनि छ भने हामी कहाँ चाहिँ मान्छेहरूको मानसिकता पनि, पब्लिकको मानसिकता पनि के भइसक्यो भने वडाले कति दिने, गाउँपालिकाले कति दिने, प्रदेशले कति दिने, सङ्घले कति दिने। नेपाल सरकारको एउटै तपाईँको चाहिँ बजेटभित्र हो, जुन जुन तपाईँको तह भए पनि त्यसले जसले गरे पनि नेपाल सरकारभित्रै तपाईँको काम हुने। तर मान्छेलाई के लाग्छ भने त्यहाँको त्यहाँको गरेर सानो सानो टुक्रा टुक्रा तपाईँको चाहिँ गरेर आयोजनाहरू तपाईँको चाहिँ निर्माण गर्ने र त्यसले गर्दाखेरि हामी चाहिँ त्यसले चाहिँ कति चाहिँ प्रोपर तपाईँको चाहिँ त्यो एउटा बाटो खन्दाखेरि त्यो बाटो चाहिँ तपाईँको निर्माण गऱ्यौँ, पिच गऱ्यौँ, त्यो बाटोमा कति गाडी गुड्छ दिनैभरि, त्यो कति पब्लिक चाहिँ तपाईँको आउँछ, त्यहाँबाट चाहिँ कति ओसार पसार सामानहरूको चाहिँ ढुवानी तपाईँको निर्यात आयात तपाईँको हुन्छ, त्यो कुरालाई चाहिँ वास्तवमा तपाईँको चाहिँ ख्याल गर्नुपर्छ। त्यो कुरालाई चाहिँ ख्याल नगरिकन तपाईँको चाहिँ आयोजनाहरू तपाईँको निर्माण भएको कारणले पनि आयोजनाको तपाईँको चाहिँ प्रतिफल तपाईँको चाहिँ आउन सकेको छैन। राज्यको लगानी चाहिँ वास्तवमा त्यसको चाहिँ लगानी अनुसारको प्रतिफल तपाईँको प्राप्त भएको छ भन्ने मलाई लाग्दैन।
अर्को प्रश्न तपाईँलाई तेह्रथुमबाट छ। त्यो प्रश्न चाहिँ म तपाईँलाई यहाँ अहिले पढेर सुनाउँछु। कोशी प्रदेशका धेरै योजनाहरू आर्थिक वा सामाजिक प्रतिफलका आधारमा भन्दा राजनीतिक पहुँचका आधारमा छानिने परिपाटी छ। अलिकति अगाडि पनि कुरा आयो। कुनै पर्यटकीय वा व्यापारिक महत्त्व नभएका डाँडाकाँडामा अर्बौंका सडक खनिएका छन् भने कतै व्यापारिक लाइफलाइन सडकहरू बजेट नपाएर अलपत्र छन्। यसमा तपाईँको भनाइ के छ?
धन्यवाद छ उहाँको प्रश्नका लागि। र तेह्रथुमवासीले तपाईँको चाहिँ यो प्रश्नै गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। तेह्रथुम चाहिँ आठराईबाट तपाईँको चाहिँ लास्ट तपाईँको चाहिँ तेह्रथुम कहाँ पर्छ, मध्य पहाडीले राम्रैसँग तपाईँको चिरेको छ र सबैभन्दा कोशी प्रदेशको सानो जिल्ला, आकर्षक जिल्ला र राम्रो जिल्ला र विकास निर्माणमा तपाईँको चाहिँ कालो पत्रेको हिसाबले गर्ने हो भनेदेखि प्रतिशतको आधारले, त्यहाँको भूगोलको प्रतिशतको आधारले हेर्ने हो भनेदेखि सबैभन्दा बढ्ता कोशी प्रदेशको बढी कालो पत्रे हुने पहाडी जिल्ला मध्येमा तेह्रथुम पर्छ। अब त्यसमा पनि तपाईँलाई चाहिँ नजिकै छ तपाईँको चाहिँ लालीगुराँस, लालीगुराँस नगरपालिका, त्यसको चाहिँ लाली नगरपालिका सबैले धेरैले भिजिट गरेको पनि अवस्था छ। त्यस पछाडि तिनजुरे तपाईँको चाहिँ लालीगुराँस पर्यटकीय केन्द्र, त्यहाँ चाहिँ तपाईँको चाहिँ करोडौँ चाहिँ तपाईँको चाहिँ बजेटहरू तपाईँको भएर लालीगुराँस संरक्षणदेखि लालीगुराँस महोत्सवहरू त्यो भइरहेको छ। र लालीगुराँस नगरपालिकामा सानो तपाईँको सहरी विकास तपाईँको चाहिँ सहरी विकास आयोजना पनि त्यहाँ तपाईँको चाहिँ भएर अरू नयाँ सडक तपाईँको निर्माण गर्ने प्रक्रियामा पनि तपाईँको अगाडि बढेको छ। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ पहुँचको आधार भन्दाखेरि तेह्रथुमले चाहिँ के पायो त भन्नुहुन्छ भने पर्यटनको दृष्टिकोणले अहिले चाहिँ मैले चाहिँ केही समय अगाडि चाहिँ म चाहिँ लालीगुराँस महोत्सवको उद्घाटन गर्नु गएको थिएँ। लालीगुराँसको मेयर साहबको चाहिँ आमन्त्रणमा लालीगुराँसमा नगरपालिका आयोजना गरेको थियो। यसपालि तपाईँको चाहिँ जुन गुराँसको सिजन त अहिलेसम्म पनि चलिरहेको छ। लालीगुराँस त्यो चाहिँ त्यो क्षेत्रमा अनि जस्तो त्यो के भन्छ बसन्तपुर एरिया, त्यस पछाडि त्यहाँभन्दा आउने तपाईँको चाहिँ छथर, अनि ती धेरैवटा तपाईँको चाहिँ बजारहरू छन्, र तपाईँको हिले, त्यस पछाडि अरू बजारहरू। यसपालि तपाईँको चाहिँ त्यहाँ चाहिँ सुत्ने ठाउँ तपाईँको चाहिँ मान्छेले चाहिँ राम्रोसँग तपाईँको चाहिँ होटलहरू पनि तपाईँको चाहिँ प्राप्त नगरेर त्यति तपाईँको चाहिँ पर्यटनहरू गएको अवस्था छ। त्यसले गर्दाखेरि तेह्रथुममा तपाईँको चाहिँ लगानी गरेको त्यो मलाई चाहिँ लाग्छ त्यसरी पहुँचको भन्दाखेरि पनि पर्यटकीय दृष्टिकोणले राज्यलाई तपाईँको चाहिँ लगानी गरेर रिटर्न राज्यसँग तपाईँको चाहिँ प्रतिफल पनि तपाईँको आएको छ भन्ने लाग्छ। त्यसले गर्दाखेरि उहाँले त्यो कुरालाई कसरी तपाईँको बुझ्नुभएको छ तपाईँको चाहिँ मैले बुझिनँ। तर तेह्रथुम तपाईँको चाहिँ पहाडी जिल्लामा मेरो आफ्नो अनुभवमा निर्माण क्षेत्रमा, भौतिक पूर्वाधार क्षेत्रमा चाहिँ सबैभन्दा तपाईँको अब्बल तपाईँको जिल्लाको रूपमा मैले चाहिँ पाएको छु।
तर यो आवश्यक या अनावश्यक त्यो चाहिँ अब तपाईँले व्याख्या गरिदिनु होला। तर जसरी जुन जुन ठाउँमा पर्यटकीय दृष्टिकोणले विकास गर्नुपर्ने ठाउँहरू चाहिँ छुटेका छन्, तर अनावश्यक ठाउँमा गएर भ्यू टावर बनाइदिने लगायतका कामहरू पनि त भएको छन्।
त्यो भ्यू टावर त एकदमै यो डाँडामा चाहिँ तपाईँको चाहिँ यो चाहिँ के भन्छ अब यो चाहिँ डाँडामा हाम्रो डाँडाहरू त्यसै पनि अग्लो छन्, अनि त्यो डाँडोलाई तपाईँको चाहिँ सगरमाथालाई तपाईँको चाहिँ कहीँ तपाईँको चाहिँ त्यसलाई चाहिँ चुचुरो अर्को थपिराख्नु पर्दैन।
मैले पनि त्यही भन्न खोजेँ
त्यसले गर्दाखेरि यो भ्यू टावरहरू चाहिँ केही समय अगाडि एउटा भ्यू टावरको तपाईँको लहर चलेको थियो, तर अहिले तपाईँको चाहिँ यो भ्यू टावरहरू चाहिँ तपाईँको फेल भएको छ। अहिले चाहिँ त्यस्तो भ्यू टावर राख्ने र भ्यू टावर बनाउने हाम्रो प्रदेशको कार्यक्रम पनि छैन र हामी तपाईँको भ्यू टावरलाई पुरै निरुत्साहित गर्छौँ र त्यो अब कहाँबाट आयो, एउटा कन्सेप्ट आयो, कतिखेरको एउटा लहरमा तपाईँको चाहिँ चल्यो। अहिले तपाईँको त्यो भ्यू टावर बनाउने तपाईँको कुनै कार्यक्रम छैन। भ्यू टावरलाई हामी निरुत्साहितै गर्छौँ। हाम्रो चाहिँ डाँडाकाँडा नै तपाईँको चाहिँ हाम्रो चाहिँ यो अर्ग्यानिक ओरिजिनल नै तपाईँको चाहिँ हाम्रो काफी छ भन्ने हामीलाई लाग्छ।
अर्को चाहिँ जस्तै राष्ट्रिय यो प्रदेशको गौरवका आयोजना घोषणा हुन्छन्, यसले चाहिँ के लक्ष्य राख्छ भने प्रदेशको आर्थिक समृद्धि लगायत विभिन्न पक्षलाई दरिलो बनाउँदै अघि बढाउने लक्ष्यसहित चाहिँ गौरवका योजना घोषणा गरिन्छन्, तर प्रगति न्यून हुन्छ।
प्रगति न्यून छ भन्ने जस्तो लाग्दैन मलाई चाहिँ। अब यो अहिले राष्ट्रिय राष्ट्रिय गौरवको आयोजनाहरू त तपाईँले देखिहाल्नु भएको छ। तपाईँको चाहिँ अब चाहिँ यो मध्यपहाडी राजमार्ग सङ्घले गरेका कार्यक्रमहरू त्यो स्वतःस्फूर्त रूपमा तपाईँको चाहिँ गएकै छन्, त्यो नगएका छन्। हाम्रो प्रदेशमा पनि त्यत्रो धेरै प्रदेश गौरवको आयोजना मध्येमा यो झिनाघाट सडक खण्ड चाहिँ तपाईँको चाहिँ हो। त्यसले गर्दाखेरि त्यो प्रदेशले राम्रै तपाईँको चाहिँ मलाई त्यो प्रदेशले गरेको र सङ्घले गरेको क्वालिटीभन्दा कम छैन मलाई लाग्छ झिनाघाटको बाटो। तर अब त्यो चाहिँ ठेक्का प्रक्रियामा तपाईँको चाहिँ थोरै तपाईँको चाहिँ त्यहाँ चाहिँ 1-1.5 किलोमिटर चाहिँ केही कामहरू तपाईँको चाहिँ बाँकी छन्, अरू बाँकी कम्प्लिटै छ। र अरू प्रदेश गौरवको आयोजनाहरू त्यसरी अलपत्र परिराखेको तपाईँको चाहिँ अवस्था चाहिँ छैन। र एउटा तपाईँको प्रदेश गौरवको आयोजना चाहिँ केही प्राविधिक कारणले हामी चाहिँ कोशी रिफ्रेस सेन्टर चाहिँ केही निर्माणहरू तपाईँको चाहिँ बाँकी छ। र अहिले चाहिँ सरकार कोशी प्रदेशले लगानी बोर्ड पनि छ। लगानी बोर्ड अनुसार यो पिपिपी मोडेल अनुसार पब्लिक प्राइभेट चाहिँ र सरकारको तपाईँको चाहिँ त्रिपक्षीय रूपले तपाईँको सञ्चालन गर्ने आयोजनाहरू कति चाहिँ तपाईँको चाहिँ पर्यटनका आयोजनाहरू कति यस्ता आयोजनाहरू सञ्चालन गरेर आयोजनाहरूमा त्यो पनि सोकेसमा तपाईँको चाहिँ राखेर त्यो पनि पब्लिक पार्टनर यो पिपिए मोडलमा चाहिँ त्यसलाई चाहिँ मोडल गरेर अगाडि तपाईँको चाहिँ बढाउने कुरामा बढिसकेको छ। केही अलिकति रुङ्न रहेको आयोजना त्यो हो, अरू बाँकी तपाईँको चाहिँ धेरै प्रदेशको गौरवको आयोजनाहरू त्यो अवस्थामा छ भन्ने मलाई लाग्दैन।
अब अर्को प्रश्न मोरङबाट छ, त्यो पनि हेरौँ।
नमस्कार, म चुडामणि भट्टराई विराटनगरबाट। यो म मेरो माननीय मन्त्रीज्यूलाई एउटा प्रश्न छ। नेपालमा चाहिँ हरेक वर्ष महालेखा नियन्त्रकको कार्यालयले चाहिँ यो बेरुजु खर्च, सरकारी खर्चको चाहिँ हिसाब किताब सार्वजनिक गर्छ। राष्ट्र यसपालि पनि सम्माननीय राष्ट्रपतिज्यूलाई भर्खरै बुझाएको छ। यसमा ओभरअल अब नेपालकै धेरै नै बेरुजु त छँदै नै छ, त्यसमाथि कोशी प्रदेशको पनि बेरुजुको अङ्क निकै नै देखिएको छ। त्यसमा पनि विभिन्न मन्त्रालयमा चाहिँ भौतिक पूर्वाधार मन्त्रालयमा चाहिँ बेरुजु अत्याधिक भएको, अरू अन्य अन्य मन्त्रालयहरूको तुलनामा बढी भएको पाइएको छ। अब यसमा माननीय मन्त्रीज्यूले यो त सम्पूर्ण यो बेरुजुको नैतिक जिम्मेवारी त यहाँकै दायित्वमा नै पर्छ, यहाँले लिनु नै पर्नेछ। म यहाँ मन्त्रीज्यूलाई के अनुरोध गर्न चाहन्छु भने यसमा यहाँले मन्त्री भइसकेपछि यो बेरुजु कम गर्नका लागि कस्तो कस्तो कार्ययोजना, कस्तो कस्तो काम गर्नुभयो र आगामी दिनमा यसलाई घटाउनलाई कस्तो योजना छ, यसबारेमा अलिकति प्रश्न पारिदिनु हुन अनुरोध गर्छु।
धन्यवाद प्रश्नका लागि। यो बेरोजी तपाईँको चाहिँ घटाउने सम्बन्धमा उहाँले चाहिँ प्रश्न राख्नुभएको छ। त्यसमा पनि कोशी प्रदेशको चाहिँ भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत चाहिँ बढी बेरोजीहरू छ र यसले प्राविधिक दृष्टिकोणले चाहिँ के हो भन्नुहुन्छ भने हाम्रो चाहिँ भौतिक पूर्वाधार मन्त्रालय चाहिँ विकास निर्माणको मन्त्रालय हो। त्यसमा पनि लगभग 1/3 बजेट चाहिँ भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतै विकास पूर्वाधारमा खर्च हुन्छ। अरू मन्त्रालय जस्तो यो चाहिँ यो मन्त्रालय होइन। किन यो मन्त्रालय अरू जस्तो मन्त्रालय होइन भन्नुहुन्छ भने अरू चाहिँ मन्त्रालयहरूमा 1200 1300 तपाईँको कर्मचारी छन्। कर्मचारीको दृष्टिकोणले हेर्ने भने हाम्रो मन्त्रालयमा 220 जना मात्रै कर्मचारी हुनुहुन्छ। त्यसमा प्रशासनिक खर्च र समय सञ्चालन खर्च अत्यन्त कम र तपाईँको विकास निर्माणको काम चाहिँ तपाईँको अत्यन्त यो चाहिँ एक नम्बर त यो कसरी बेरोजी रहन सक्यो आयो भनेपछि असुल उपर गर्ने बेरोजी हामी कहाँ त्यति छैन, जुन तिर्न पर्ने तपाईँको बेरोजी छैन। र जस्तो यो रुङ्ना आयोजनाहरू र हाम्रो चाहिँ बहुवर्षीय आयोजनाहरू ठेक्का आयोजनाहरूमा चाहिँ पेस्की गएको हुन्छ, पेस्की जान्छ र त्यो ठेक्का सम्पन्न नभइकन त्यो चाहिँ बेरोजी रूपमा तपाईँको चाहिँ लेखिराखेको हुन्छ। त्यसलाई चाहिँ पेस्की तपाईँको चाहिँ गएका आयोजनाहरू तपाईँको चाहिँ सम्पन्न नभइकन त्यसलाई चाहिँ फर्स्युट लेख्न नमिल्ने कारणले पनि आयोजनाहरू सम्पन्न नहुनु सकेको कारणले र बहुवर्षीय चाहिँ 2 वर्ष 3 वर्ष 4 वर्षमा पनि सम्पन्न आयोजनाहरू भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ पेस्की बेरोजी तपाईँको चाहिँ बढी देख्न आएको हो। र हामी तपाईँको चाहिँ त्यो पेस्की बेरोजीलाई पनि यो आयोजनाहरू चाँडो चाँडोभन्दा चाँडो तपाईँको चाहिँ सम्पन्न भयो भने त्यो पेस्की बेरोजीहरू पनि तपाईँको चाहिँ घट्दै जान्छ।
अर्को प्रसङ्ग यो प्रदेश र सङ्घीय सरकार बीचको समन्वयको अभावले हो कि के कारणले हो, के आयोजनाहरू चाहिँ अलपत्र हुने र के आयोजनाहरू चाहिँ आवश्यकताभन्दा बढी हुने? जस्तै नजिक नजिकै सङ्घीय सरकार र प्रदेश सरकारको लगानीमा बनेका पुलहरू हुन्छन्, ती विषयमा चाहिँ तपाईँहरू कति गम्भीर हुनुहुन्छ?
यो सङ्घ सरकार र प्रदेश सरकारको भन्दा पनि यो चाहिँ अलिकति यो चाहिँ के छ बुझाइमा भन्नुहुन्छ भने सङ्घीय सरकार अन्तर्गत सडक विभाग छ। सडक विभागले जम्मा नेपालको राष्ट्रिय राजमार्गहरू 88वटा तपाईँको चाहिँ राजमार्ग मात्रै चाहिँ सङ्घीय सरकारले सडक विभाग अन्तर्गत हेर्छ। अर्को डोली अन्तर्गत चाहिँ यो बाटो चाहिँ सदरमुकामबाट स्थानीय चाहिँ तपाईँको चाहिँ पालिकासम्म जाने, नगरपालिकासम्म जाने र अरू ठुलो ठुला तपाईँको चाहिँ खोलाहरू प्रदेश सरकारलाई तपाईँको चाहिँ अब यो अरू चाहिँ के बुझ्नु पर्थ्यो भन्नुहुन्छ भने प्रदेश सरकारलाई पनि ठुलो ठुलो तपाईँको चाहिँ आयोजनाहरू गर्छ है। त्यसले गर्दाखेरि प्रदेश सरकारलाई पनि हामीले चाहिँ बजेटमा तपाईँको चाहिँ केन्द्रीय सरकारले सहयोग गर्नुपर्छ भन्ने कुराहरूको तपाईँको चाहिँ त्यो हेक्का नरहेको कारणले गर्दाखेरि अब हाम्रो चाहिँ बजेट चाहिँ जम्मा जम्मी अहिले चाहिँ भौतिक मन्त्रालयमा 8-9 अरब लगभग, अहिले चाहिँ अब हाम्रो चाहिँ दायित्व बढेर चाहिँ गइसक्यो, अहिले चाहिँ 20 अरब जति तपाईँको चाहिँ पुग्न थाल्यो। हामी एउटै पुल चाहिँ 13 निर्माण गर्नलाई 50 करोडसम्म तपाईँको चाहिँ खर्च हुन्छ। अब 50 करोडसम्म खर्च हुन्छ, त्यसले गर्दाखेरि हाम्रो बजेट त तपाईँको चाहिँ 5-7वटा पुल बनायो भने एक सालको तपाईँको चाहिँ भौतिक पूर्वाधारको बजेट पुरै तपाईँको चाहिँ जान सक्ने तपाईँको अवस्था छ। त्यसले गर्दाखेरि हामीले प्रदेश सरकारले कतिसम्मको आयोजनाहरू तपाईँको चाहिँ बनाउने, सङ्घीय सरकारले कतिसम्मको तपाईँको चाहिँ आयोजना बनाउने, त्योभन्दा बढ्दाको सङ्घीय सरकारले सहयोग गर्नु पऱ्यो नि त। स्थानीय तहले यतिसम्मको तपाईँको चाहिँ पुल निर्माण गर्दा यतिसम्मको गर्ने, बाटो निर्माण गर्दा यति किलोमिटरसम्म गर्ने, यो स्ट्यान्डर्डको तपाईँको चाहिँ गाउँपालिकाले गर्ने, नगरपालिकाले गर्ने, यो स्ट्यान्डर्डको तपाईँको प्रदेशले गर्ने र यतिसम्मको तपाईँको गर्ने र सङ्घले यो गर्ने भन्ने किसिमको चाहिँ त्यसलाई कार्यविभाजन नभएका कारणले गर्दाखेरि पनि हामीले चाहिँ कति चाहिँ तपाईँको चाहिँ यो पहुँचकै भरले, अघि तपाईँले भने जस्तो पहुँचको भरले चाहिँ अलिकति महत्त्वाकाङ्क्षी आयोजनाहरू पनि तपाईँको चाहिँ प्रदेशले तपाईँको चाहिँ लियो। त्यसले गर्दाखेरि पनि त्यो चाहिँ समयमा तपाईँको चाहिँ आर्थिक अभावको कारणले समयमा तपाईँको सम्पन्न हुन नसकेको तपाईँको पनि परिस्थिति पनि जटिल छ।
जनताको तर्फबाटको एउटा प्रश्न बाँकी छ, त्यो हेरौँ। ताप्लेजुङबाट छ।
मन्त्रीज्यू नमस्कार, म ताप्लेजुङबाट राजेन्द्र श्रेष्ठ। यो असारे भेलमा असारे बजेट आए जस्तो गरेर भर्खरै एउटा आयोजना सुरु भएको छ। ताप्लेजुङ जिल्ला अस्पताल 10 वर्षदेखि अलपत्र अवस्थामा पुगेको छ। अब यो बर्खे अवस्थामा यसरी बजेटहरू ल्याएर अन्तिम अवस्थामा काम गरेपछि कसरी सम्पन्न हुन्छ? सबै अलपत्र भइरहेको छ सडकहरू, जिल्ला अस्पताल, यिनीहरूको लागि चाहिँ समयमै सक्नको लागि हजुरको योजना के छ मन्त्रीज्यू?
के छ अब उहाँको यो प्रश्नप्रति?
धन्यवाद उहाँको प्रश्नप्रति। म चाहिँ ताप्लेजुङको यो अस्पताल चाहिँ म आफैले पनि अनुगमनको क्रममा तपाईँको चाहिँ पुगेको थिएँ र यो वास्तवमा अलिकति तपाईँको चाहिँ पुरानो आयोजना, हाम्रो चाहिँ बाटोघाटो ढुवानी ठुलो तपाईँको चाहिँ हामीले चाहिँ यो कतिको स्ट्रक्चरहरू पनि हामीले कुन ठाउँमा, मैले भनेको नि कुन ठाउँमा कस्तो स्ट्रक्चर बनाउने भन्ने विषयमा पनि हामी चाहिँ फ्लाइटमा तपाईँको चाहिँ आयोजनाहरू तपाईँको चाहिँ आयोजनाहरू निर्माण बनाउँछौँ। जहाँ चाहिँ तपाईँको चाहिँ मोरङमा बनाउने बिल्डिङ र पाँच थरमा बनाउने, ताप्लेजुङमा बनाउने खालको बिल्डिङ एउटै खालको तपाईँको चाहिँ बिल्डिङ हुनुपर्छ भन्ने मलाई त्यो मान्यता लाग्दैन। किनभने चाहिँ त्यहाँ चाहिँ रडको सिमेन्टको ढुवानीहरू पनि तपाईँको चाहिँ अलि छ, बाटोहरू तपाईँको चाहिँ सानो छ, सजिलै तपाईँको चाहिँ निर्माण सामग्री कति चाहिँ मूल्य तपाईँको चाहिँ वृद्धि हुन्छ। त्यसको पातले त्यो चाहिँ त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो सक्ने, त्यो चाहिँ अहिले चाहिँ बल्ल बल्ल त्यसलाई चाहिँ कोसिस गर्दै गर्दै अहिले चाहिँ केही कामहरू तपाईँको चाहिँ त्यो चाहिँ ठप्पै हुन लागिसकेको थियो र त्यो कामहरू केही बढेको छ। अब केही अलिकति तपाईँको चाहिँ पाटा छ। त्यसको मेन समस्या चाहिँ के भयो त भन्नुहुन्छ भने वास्तवमा त्यो बाटो परीक्षण त गर्नु पर्थ्यो, त्यो बिल्डिङ त्यत्रो बिल्डिङ हस्पिटलको बनाउँदाखेरि त्यो परीक्षण किन त्यसको त्यसले रिपोर्ट त्यतिखेर दिनु सकेन, के गर्नु सकेन। अब त्यहाँ चाहिँ मेन समस्या चाहिँ के रहेछ भन्नुहुन्छ भने त्यो चाहिँ जमिनबाट तपाईँको चाहिँ पानी निस्क्यो, त्यो त्यही जमिन भएर तलतिरपट्टि तपाईँको त्यहीँबाट बग्ने तल खोला थियो र त्यो खोला चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ तपाईँको त्यो चाहिँ फाउन्डेसन गर्दाखेरि चाहिँ पुरै तपाईँको चाहिँ त्यो चाहिँ पानी तपाईँको चाहिँ आयो, त्यो पानी आयो, त्यसलाई चाहिँ बिस्तारै काट्दै गर्दा अब त्यो चाहिँ पानी त्यहाँ किन आयो भने त त्यो माथि त्यो जग खार्न थालिसके पछाडि तल खोला सुक्यो। अब हाम्रो चाहिँ तपाईँको चाहिँ बनावट चाहिँ भूगोलको तपाईँको बनावटहरू चाहिँ त्यस्तो किसिमको तपाईँको चाहिँ बनावट रहेछ। त्यसमा अनि केही तपाईँको चाहिँ प्राविधिक समस्या आयो र त्यसलाई चाहिँ मलाई लाग्छ अब यो अहिले चाहिँ निकै प्रगतिमा छ र तर अहिले प्रगति त धेरै प्रगति हुन्थ्यो, तर यद्यपि तपाईँको चाहिँ हामीलाई चाहिँ अहिले चाहिँ यो तेलको भाव वृद्धि, मूल्य वृद्धिको कारणले गर्दाखेरि चाहिँ अहिले ठेकेदारहरू चाहिँ वास्तवमा तपाईँलाई यही टिभी मार्फत तपाईँको यो भन्न पनि चाहन्छु कि अहिले चाहिँ वास्तव निर्माणको कामहरू अब कालोपत्रे कामहरू चाहिँ यो मूल्य वृद्धि तपाईँको चाहिँ कारणले केन्द्रले तपाईँ यो मूल्य समायोजनको कुनै न कुनै तपाईँको चाहिँ एउटा चाहिँ उपायहरू ल्याएन भने अझै धेरै आयोजनाहरू चाहिँ तपाईँको चाहिँ पूर्ण रूपले तपाईँको चाहिँ रुङ्न भएर आयोजनाहरू सम्पन्न नहुने तपाईँको चाहिँ एउटा चाहिँ नेपालमा ठुलो तपाईँको सङ्कट तपाईँको आएको परिस्थिति छ स्थानीय तह र तपाईँको चाहिँ प्रदेशमा। त्यसले गर्दाखेरि अब यो चाहिँ केही यो चाहिँ अहिले राम्रै प्रगति भएको छ र यो आउने आगामी सालमा तपाईँको चाहिँ त्यो ताप्लेजुङको चाहिँ अस्पताल सक्छ भन्ने मलाई लाग्छ।
अब कार्यक्रमको अन्तिममा एउटा जस्तै मन्त्रालयको बजेट खर्चको अवस्था हेर्दा 6-7 महिनासम्म न्यून खर्च हुने अनि अन्तिम चालु आर्थिक वर्षको अन्तिममा चाहिँ लगभग 50% जति बजेट खर्च हुने परिपाटी छ। यो चाहिँ अन्तिममा चाहिँ जसरी बजेट खर्च गर्नै पर्छ भन्ने अर्को, अनि तपाईँहरू जस्तै नेतृत्वमा हुनेहरूले चाहिँ पहुँचको भरमा चाहिँ अलिकति बजेट छर्ने परिपाटीको अन्त्य भइसक्यो कि अझै बाँकी छ?
अनि त्यसरी बजेट छर्ने त तपाईँको हामी नीति कार्यक्रम र तपाईँको चाहिँ बजेट जतिखेर ल्याउँछौँ रातो किताब तपाईँको चाहिँ निर्माण हुन्छ, त्यो किताबभन्दा तपाईँको चाहिँ बाहिर गएर बजेट लास्टमा छर्ने बाँड्ने भन्ने यो चाहिँ कुनै पनि तपाईँको चाहिँ त्यो सत्यता छैन, त्यो हुँदैन। र जहाँ तपाईँको चाहिँ मर्मत सम्भार गर्नेहरू मर्मत सम्भारका बजेटहरू छन् भने त्यो शीर्षक अन्तर्गतको बजेट मात्रै तपाईँको खर्च गर्नु पाइन्छ, शीर्षकभन्दा बाहिरको बजेट ल्याएर खर्च गर्ने छरछार गर्ने भन्ने कुरा छैन। तर तपाईँको अब त्यही निर्माण व्यवसायीहरूले त्यसमा चाहिँ काम गर्दै जाँदाखेरि काहीँ छिटो काम सुरु भयो होला, काहीँ चाहिँ अगाडि काम सुरु भयो होला। र यो चाहिँ भौतिक मन्त्रालय यो एकैचोटि खर्च गर्ने भनेको चाहिँ यो निर्माण कार्यहरूको भुक्तानी चाहिँ कस्तो बेला हुन्छ भने यो मासिक रूपले तपाईँको कर्मचारीले तलब दिएको जस्तो महिनै पछि तपाईँको चाहिँ खर्च काट्दै जाने। पहिला चाहिँ अब यो चाहिँ कस्तो हुन्छ भने यो दुईवटा खर्च, सञ्चालन अनुदान, सञ्चालन खर्च चाहिँ तपाईँको चाहिँ चालु खर्च तपाईँको खर्च भइराखेको हुन्छ, त्यो चाहिँ मन्थली तलब भत्ता टिए डिए तपाईँको चाहिँ तेल खर्च यो त नियमित जान्छ होइन। अब निर्माणको कुरा चाहिँ के हुन्छ त भने निर्माण गरिसकेपछि बिल तपाईँको चाहिँ निर्माण भएर तपाईँको चाहिँ भुक्तानी हुँदाखेरि त 4 महिना 5 महिनाको पनि त काम गरेर एकैचोटि तपाईँको चाहिँ भुक्तानी जान सक्छ। त्यसले गर्दाखेरि एकैचोटि खर्च काट्यो कि असारमा मात्रै तपाईँको खर्च काट्यो कि सबै खर्च काट्यो कि भन्ने तपाईँको चाहिँ मान्छेलाई तपाईँको चाहिँ भ्रम हुन्छ। र यो तलब भत्तामा चाहिँ तलब भत्ता जस्तो महिनैभरि तपाईँको चाहिँ यसले चाहिँ काट्दै खर्च गर्दै जाने तपाईँको चाहिँ निर्माणमा तपाईँको चाहिँ नभएकोले त्यो व्यवस्था चाहिँ 4-5 महिनामा एकैचोटि तपाईँको भुक्तानी हुन्छ। कामको प्रगति चाहिँ कहिले चाहिँ सामग्रीहरू जुटाउँदाखेरि सामग्री तपाईँको पुऱ्याउने बित्तिकै बिल हुँदैन, सामग्री पुर्याएपछि त्यो छत लगाएर जोड्नु पऱ्यो, सिमेन्ट तपाईँको चाहिँ राखेर तपाईँको चाहिँ पिलरहरू तपाईँको निर्माण गर्नु पऱ्यो, बाटोमा तपाईँको चाहिँ ब्ल्याकटप छापेर तपाईँको चाहिँ ब्ल्याकटप गरिसके पछाडि त त्यसको चाहिँ मूल्याङ्कन हुन्छ। तर त्यसको त ओछ्याउने तपाईँको चाहिँ त्यहाँ गिटी पुऱ्याउने बित्तिकै त गिटीको त मूल्याङ्कन हुँदैन। त्यसले गर्दाखेरि त्यो लास्टमा एकैचोटि तपाईँको चाहिँ बिल काट्ने भएकोले त्यो लास्टमा एकैचोटि भुक्तानी दियो कि भन्ने तपाईँको चाहिँ मान्छेहरूलाई तपाईँको त्यो भ्रम छ। तर यद्यपि तपाईँको चाहिँ त्यो भ्रम होइन।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँहरूलाई पनि यो चाहिँ तपाईँको जनतासँग कोशी प्रदेश सरकारको तपाईँको चाहिँ कुरा गर्ने कार्यक्रममा मलाई तपाईँको चाहिँ बोलाएर जुन हाम्रो कोशी प्रदेश सरकारको तर्फबाट र भौतिक पूर्वाधार विकास मन्त्रालयको तर्फबाट यहाँहरूलाई पनि र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम जनतासँग कोशी प्रदेश सरकारमा आज हामीले कोशी पूर्वाधार विकास मन्त्री प्रदीप सुनुवारसँग विशेष गरेर प्रदेशमा सञ्चालनमा रहेका विभिन्न आयोजनाहरूको अवस्था र त्यसको प्रगति सँगसँगै प्रदेश सरकारले अघि सारेका योजनाहरूको विषयमा विस्तृत रहेर कुराकानी गरेका छौँ। कार्यक्रमको समय सकिएको छ। एनटिभी इटहरी च्यानल हेर्दै गर्नुहोला। नमस्कार।